धन्यवाद। नमस्कार मित्रजन साथी र मेरा प्यारा प्यारा नेपाल थामी समुदाय नेथासु दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावतु र सर्वप्रथम गुरु आपा गुरु आमामा मेरो हृदयदेखि नै शिर निहुरै उच्च सम्मान, उच्च अविरल सम्मान र उच्च अविरल सम्बोधन आज लक्ष्मी पूजाको उपलक्ष्यमा दिन चाहन्छु। र म राम साइला थामी लक्ष्मी पूजा गरिरहेको छु, छाप्रामा बसेको छु। ठ्याक्कै ललितपुर जिल्लाको लुबु मा बसेको छु। जग्गा लिजमा लिएर छाप्रा बनाएर बसेको छु। ठ्याक्कै मेरो परिचय। मित्रजना साथीहरू, मैले आज लक्ष्मी पूजा गरेको छु। मैले गुरु आपा गुरु आमाले मलाई यो सिकाएर यसो गर्नुपर्छ, थिति र विधि यो हो, लक्ष्मी पूजा यसरी गर्नुपर्छ, यो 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 चाहिन्छ भन्ने खालको मलाई ज्ञानगुण पाएको छैन। र यो ज्ञानगुण बुझ्नु, यो ज्ञानगुणमा असाध्यै रुचि छु, बुझ्नु चाहन्छु। मलाई गुरु आपा गुरु आमाले यो सिकाउनु, यो ज्ञानगुण मलाई दिनु अति आवश्यक छ। यो अवसर मैले पाएको छैन। त्यस कारणले गर्दाखेरि आजसम्म मैले यो ज्ञानगुणको अवसर नपाउँदा नपाउँदै मैले आफैले अरूले जसो जसो गर्यो त्यस्तै त्यसै गरेको छु। यो ठिक बिठिक हजुरहरूले हेरेर मलाई प्रतिक्रिया दिनुहोला। नपुगेको सामान, नभएको कुरा, नमिलेको कुराहरू म सुधार्न चाहन्छु, नमिलेकोलाई मिलाउन चाहन्छु, नपुगेकोलाई पुर्याउन चाहन्छु। जनमित्र साथीहरूले यो मेरो पूजापाठ, लक्ष्मी पूजापाठ गरेको विधि विधान, यहाँको थिति, यहाँको चाहिँ हुनुपर्ने कुराहरू के के छुट भएको छ, यो मलाई प्रतिक्रिया दिनुहोला जनमित्र साथीहरू। र मुख्य कुरो हाम्रो नेपाल थामी समुदाय नेथास गुरु आपा र गुरु आमालाई एकदम हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। मैले मनमानी गरेको छु, यहाँ कुनै नपुगेको, नजानेको, नमिलेको पनि हुनसक्ला, गर्नुपर्ने काम चाहिँ नगरेर नगर्नुपर्ने काम चाहिँ गरेको पनि हुनसक्ला। प्रतिक्रियाको लागि असाध्यै आशामा आभार छु। मित्रजना साथीहरू, हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद मित्रजन साथीहरू। मैले चाहिँ यसै गरी फलफुलको नाममा केरा, स्याउ, सुन्तला र छन्। त्यसपछिबाट सयपत्री फुल त नभई नहुने, अहिले महत्त्वपूर्ण कुरै हो। र नरिवल, एउटा नरिवल र लक्ष्मी भगवानको पाइलाको फोटो भनौँ न, पाइला पनि चामलमाथि राखेको छु र अगरबत्ती बालेको छु, देखिरहनु भएको छ। र तेलको पनि दियोमा बत्ती बालेको छु, देख्न सक्नुहुन्छ। र यो तिनैवटा कलशमा भरिभरि पानी छ। यो पानीमाथि चाहिँ सयपत्री फुल राखेको छु। केही भेट्नु सहितै टिप भाँचेर यसरी राखेको छु। र अक्षताहरू, दक्षिणा भनेको एउटा हजारको टकी मात्रै राखेको छु। मसँग धेरै दक्षिणा त छैन पनि भन्न चाहन्छु। र भगवानको फोटोमा चाहिँ लक्ष्मी माताको पनि, लक्ष्मी माताको त नभई नहुने नै कुरा हो। त्यसै गरी शक्तिशाली भगवान पशुपतिनाथको पनि फोटो राखेको छु। यो मिल्छ कि मिल्दैन थियो राख्नुलाई यो लाइनमा। र यता लक्ष्मी माता, विश्वकर्मा बाबादेखि लिएर सबै लाइनमा राखेको छु। यो राख्नु मिल्थ्यो कि मिल्थेन भन्न चाहन्छु। गुरु आपा गुरु आमाले मलाई प्रतिक्रिया दिनु जरुरी छ यसमा। हजुरहरूको धर्म कहीँ जाँदैन, मैले केही ज्ञान गुण सिक्नु पाउँदा। र मालाहरूमा यसै गरी यो त प्लास्टिककै हो, देख्न सक्नुहुन्छ। यसै गरी गरेको छु। यो सत्य गरेँ, गलत गरेँ, के कस्तो गरेँ, गुरु आपा गुरु आमाले मलाई यसै फेसबुक पेजकै माध्यमबाट, एसएमएसकै माध्यमबाट मलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यसै गरी पाठ पूजा गर्नुपर्नेमा मलाई असाध्यै रुचि, र आवश्यक पनि छ। हामी सिक्दै जानुपर्छ। फेरि हाम्रा पछिल्लो पुस्ता हिँड्नु सिक्दै गरेका पुस्ता, बोल्नु सिक्दै गरेका पुस्ता, गर्व गर्दै गरेका पुस्ता र बिहा वर्तमान गर्दै गरेका पुस्तालाई पनि हामीले सिकाउनु जरुरी छ। आफ्नो भाषा धर्म संस्कृतिदेखि लिएर पाठ पूजा महिनै पछिको चाडपर्व हुन्छ हाम्रो नेपालीको। यसमा बुझाउनु पर्ने, यसो हो भन्नुपर्ने कुराहरू हामी सबै समुदायको अति आवश्यक कुरा हो। संस्कार, धर्म, भाषा, वेशभूषा, पहिचान, संस्कारलाई कहिले बिर्सिनु हुँदैन। यसको संरक्षण गर्दै तारबार घेराबन्दी गरेर बचाइराख्नुपर्ने कुरा अहिलेको वर्तमान अवस्थामा असाध्यै महत्त्वपूर्ण कुरा देखेको छु। त्यस कारणले गर्दाखेरि गुरु आपा गुरु आमा मलाई यो फोटोहरूको बारेमा यसै गरी लाइनमा राखेको छु। यो राख्नु कुन कुन फोटो चाहिँ आवश्यक थियो, कुन कुन चाहिँ मैले राख्नु नमिल्ने थियो, म यो बुझेको छैन। मेरो मनमानी आफ्नै ज्ञानगुणले यसो गरेको छु। मैले भनिसकेँ, मलाई यसै गरी लक्ष्मी पूजा यसरी गर्ने, यो यो सामान चाहिन्छ, यो यो फोटो चाहिन्छ, यो यो फलफुल चाहिन्छ भनेर गुरु आपा गुरु आमाले मलाई सिकाएर मैले यसो गरेको होइन। आफ्नै ज्ञान गुणले अरूले जसो जसो गरे त्यसै हेरेको भरमा, बुझेको भरमा गरेको छु। मैले कुनै पनि यसको पाठ विवरण ले मलाई गुरु आपा र गुरु आमाले यसको ज्ञानगुणको वर्णन गरेको छैन। त्यस कारणले गर्दाखेरि यो मैले हजुरहरूलाई देखाउनुको कारण, देखाउनु मिल्थ्यो कि मिल्थेन माफ गर्नुहोला। तापनि आशा छ नमिलेको कुराहरू यसरी गर्नुपर्छ पक्कै पनि भन्नुहुन्छ होला जान्ने बुझ्ने मान्छेले, गुरु आपा गुरु आमाले भन्ने आशा अभिव्यक्त गर्दै यतिखेरको लक्ष्मी पूजाको यो मैले गरेको काम कार्य पाठ पूजा देखाउन चाहेँ। हजुरहरू सबैजनालाई जस्ताको छाप्रामा बसेको छु तापनि जस्ताको छाप्रामै बसे पनि, घरको छाप्रामै बसे पनि, बिल्डिङमै बसे पनि पाठ पूजा गर्ने, धर्म पाठ पूजा संस्कार गर्ने हाम्रो अधिकार हो, कर्तव्य हो, जिम्मेवार हो भन्दै यतिखेरको घडीबाट उजेल हुन चाहन्छु। हस् त, धन्यवाद मित्र जनसाथीहरू। हजुरहरूसँग फेरि पुनः भेट्ने बाचा राख्दै यतिखेरको समयबाट म बिदा हुने अनुमति माग्न चाहन्छु। धन्यवाद।